बन्द यो दार्जिलिङ पहाडमा पनि पालन गरिदिने आह्वान गर्नुभएको थियो होइन, यसको कस्तो प्रभाव परिरहेको छ यहाँनिर? अलिकति जानकारी गराइदिनु।
यो बन्द हाम्रो आह्वानको प्रत्युत्तरको रूपमा मात्रै नभएर हामी जुन देख्दैछौँ बन्द प्राय प्राय सफल भएको अहिले 10 बज्न लागेको छ र सफल नै भएको हामी सम्झन्छौँ। तर यो केवल भाजपा राज्य कमिटी अनि कालिम्पोङ स्तरमा जिल्ला समितिले डाकेको बन्दलाई पाएको समर्थनभन्दा धेर मलाई के आभास हुन्छ भने म स्वयं पनि भाजपाको भाइस प्रेसिडेन्ट हुँदाहुँदै पनि म एक अभिभावकको रूपमा पनि आज यहाँ उपस्थित छु। अनि जतिजनाले समर्थन गरिरहेछन्, हुनु त बङ्गालको दृष्टिकोणबाट धेरैजना प्रेस मिडियाले के भनिँदैछ भने यो भाजपा या तृणमूलको विपक्षी दलहरू भर्सेस रुलिङ सत्तारूढ पार्टी तृणमूल माझको यो द्वन्द्वको कारणले गर्दा यो बन्द भयो भनेर भनिँदैछ। तर यसलाई यसको लार्जर पर्सपेक्टिभ, यसलाई बृहत्तम दृष्टिकोणबाट हेर्दा के देखिन्छ भने एउटा नारीमाथि भएको उत्पीडन जसलाई प्रशासनले सठिक निर्णय लिएर सठिक समयमा कारवाही गरेको भए र सरकारले त्यसलाई लुकाउने र बचाउने कोसिस नगरेको भए, आरोपीलाई बचाउने कोसिस नगरेको भए सायद आज यो दिन देख्नु पर्ने थिएन। सुप्रिम कोर्टले स्वत संज्ञान लिएर यो केसको सुनवाई गर्दै सुमोटो कग्निजेन्स लिएर सुनवाई गर्दै के भने भने थ्री बेन्चको जजले भनेका छन् कि अब नारी सुरक्षाको दृष्टिकोणमा कोर्टले गर्नुपर्ने कारवाहीमा सरकारले लिनुपर्ने निर्णयमा कुनै अर्को उत्पीडन हामी पर्खन सक्दैनौँ, यो अन्तिम उत्पीडन होस् भनेर। भारतभरि विश्वको विभिन्न क्षेत्रमा जुन प्रतिवाद भइरहेको छ उनीहरू त कुनै राजनीतिक उद्देश्यले गरेको होइनन्, तर कहीँ न कहीँ एउटा नागरिक सुरक्षाको दृष्टिकोणबाट म स्वयं एउटा पिता हो, छोरीको पिता हो, मेरो छोरी स्वयं कलकत्तामा पढ्दैछ। यस्तै हिजो पनि कालिम्पोङमा एउटा सानो यस्तै घटना, उत्पीडनको घटना भयो 9 वर्षको बालिकासँग। यानि कि कहीँ न कहीँ गएर यस्ता दुस्साहस, यस्ता षड्यन्त्रकारीहरू, यस प्रकारका दुष्कर्मीहरूको दुस्साहस किन बढ्दैछ भन्दा कहीँ न कहीँ प्रशासन कमजोर भएको कारणले गर्दा, प्रशासनको आश्रय पाएको कारणले गर्दा आज पनि यो बन्दलाई पनि विफल बनाउने कोसिस गर्दैछ राजनीतिक उद्देश्य प्रेरित साथीहरूले। आज म यहाँ उभिएको केवल एउटा भाजपाको कार्यकर्ताको हिसाबमा होइन, तर एउटा बुबाको हिसाबले, एउटा परिवारको अभिभावकको हिसाबले यस्ता घटना घरिघरि हामी सुन्नमा आउँछौँ, पढ्नमा आउँछौँ, देख्नमा आउँछौँ, दुई चार दिन बाद हामी सडकमा निस्केर बिर्सिन्छौँ अनि 10-15 दिन बादमा। तर यो जुन चाहिँ आजको यो घटना भइरहेको छ, बङ्गालको जुन घटना भइरहेको छ, यो कहीँ न कहीँ गएर नारी उत्पीडनको घटनामा पहिलो नभए पनि अन्तिम घटना होस्। अनि आफ्नो घर सुरक्षित छ भन्दैमा सबैको घर संसारै सुरक्षित भनेर सम्झिनु हुँदैन। आज म अरूको समस्यामा उभिन भनेदेखि मेरो समस्यामा अरू उभिँदैनन्। म एउटा शोकित परिवार, एक पीडित परिवारको न्यायको पक्षमा उभिएको छु अनि यो न्यायको पक्षमा उभिएको मेरो पहिलो अनि अन्तिम दिन होस्।
तपाईँहरूको माग चाहिँ के छ यो जुन चाहिँ बन्द माग?
माग त आफ्नो दृष्टिकोणबाट माग गरेर कुनै एउटा आरोपीलाई, माग गरेर कुनै एउटा दुष्कर्मीलाई माग गरेर चाप दिएर अन्याय गर्नबाट रोक्ने होइन। त्यो त सरकारको न्यायपालिका छ, प्रणाली डल्लै छ, तर कहीँ न कहीँ गएर सरकारी तन्त्रहरूले यस प्रकारले लुकाउने, यहाँ अहिले भनिन्छ सत्तारूढ दलको नेतृत्वले राजीनामा दिनुपर्छ, यो राजनीतिक माग हुनसक्छ। तर जुन प्रतिवादमा निस्केका मानिसहरूले अहिले आरोपीलाई जुन प्रकारले उनीहरूले ढाकछोप गर्ने कोसिस गर्दैछ, यस्तो घटना चाहिँ अन्तिम होस्। अनि जति पनि दुष्कर्मीहरू छन्, जति पनि यसका आरोपीहरू छन्, उनीहरूले सठिक न्याय पाओस् ताकि भविष्यमा गएर कसैले पनि यस्तो दुस्साहस गर्न नसकोस्।